सुनापतिको बेग्लै पहिचान, सांस्कृतिक जागरण हाम्रो अभियान भन्ने मूल नाराका साथ रामेछाप जिल्लाको सुनापति गाउँपालिकाको प्रायोजन र सुनापति गाउँपालिका वडा नम्बर 4 बेथानको व्यवस्थापनमा यही मिति 2079 माघ 9 गते सुनापति गाउँपालिका वडा नम्बर 4 बेथानको भलवाडीमा 2859 औं ह्योई तावर ल्हो सोनाम ल्होछार तथा बृहत सांस्कृतिक कार्यक्रम 2079 हुन गइरहेको छ। शुक्रबार एक पत्रकार सम्मेलन गरी कार्यक्रमको बारेमा जानकारी गराइएको हो। कार्यक्रममा नेपाल राष्ट्रिय तामाङ घेदुङ सङ्घका महासचिव प्रवीण बल, ह्याङ्ला आदिवासी तामाङ समाज भक्तपुरको सचिव मानध्वज तामाङ, कार्यक्रमको मूल आयोजकको संयोजक हिरालाल तामाङ, गायक अभिषेक तामाङ लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित नेपाल राष्ट्रिय तामाङ घेदुङ सङ्घका महासचिव प्रवीण बलले केन्द्रीय, प्रदेश र स्थानीय तहसम्म पहिचानको मुद्दा स्थापित हुँदै आइरहेको अवस्थामा यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि र सोनाम ल्होछार मान्ने सम्पूर्ण समुदायको अधिकारको प्राप्तिका निम्ति यस्तो कार्यक्रमको आवश्यक परेको बताए।
जसरी चाहिँ केन्द्रीय सरकार हुँदै प्रदेश हुँदै स्थानीय तवरसम्म आउँदाखेरि पछिल्लो चरणमा पहिचानको मुद्दा जसरी एउटा खालको स्थापित हुँदै आइराखेको छ, यो स्थापित मुद्दालाई अझ व्यवस्थित ढङ्गले कार्यान्वयनको पाटोसम्म लैजान र आम चाहिँ यो ल्होसार सम्बन्धी अथवा आफ्नो अधिकार प्राप्तका निमित्त अथवा तामाङ समुदाय भनौँ अथवा यो सोनाम ल्होसार मान्ने सम्पूर्ण समुदायको अधिकार प्राप्तिका निमित्त जसरी हिजोदेखि अहिलेसम्म आउँदै एउटा सांस्कृतिक अभियान अथवा जागरण अथवा एउटा खालको मुद्दाको विषय उठान हुँदै आइराखेको यो परिस्थितिमा पछिल्लो चरणमा स्थानीय सरकारद्वारा जसरी चाहिँ हामीले नेपालको संरचनालाई हेर्दा बागमती प्रदेश एउटा तामाङहरूको बाहुल्य रहेको प्रदेशभित्र पर्दछ र त्यो भित्र पनि रामेछापको सुनापति आफैमा एउटा जातीय हिसाबले पनि एउटा तामाङ समुदायको बाहुल्य रहेको एउटा सुनापति गाउँपालिका हो र त्यो भित्र पनि अझ यो पहिचानको मुद्दामा त्यहाँ थुप्रै योद्धाहरूले कुर्बानी गर्नुभएको छ। यो कुर्बानी गरेको एउटा आफ्नै छुट्टै वीरता बोकेको सुनापति गाउँपालिकाको बेथानमा जो यो पटक गाउँपालिकाले प्रायोजन गरेको अथवा गाउँपालिकाले जसरी एउटा खालको चाहिँ यो ल्होसार कार्यक्रमलाई जसरी एउटा खालको स्थानीय सरकारको तौरबाट विधा सहितको जुन खालको प्रायोजन अथवा यसको व्यवस्थापनको निमित्त जुन खालको चाहिँ बजेट छुट्याएको छ, यो प्रति सुनपति गाउँपालिका अध्यक्ष र त्यहाँका कार्यपालिका लगायत सम्पूर्णलाई चाहिँ म एकदमै हृदयदेखि नै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।
साथै पछिल्लो समय सबै भाषाभाषी र सबै धर्महरूको पहिचानको साथै संरक्षणको लागि सुनापति गाउँपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए।
स्थानीय सरकारले जो जसरी पछिल्लो चरणमा सुनपति गाउँपालिकाको सन्दर्भमा जसरी पहिचानलाई अगाडि बढाउने अथवा पहिचानको मुद्दालाई एउटा खालको ठाउँ दिएर आफ्ना सबै भाषा भाषी र सबै धर्महरूको संरक्षणको निमित्त जुन खालको उहाँहरूले स्थानीय सरकारले जुन खालको भूमिका निभाउनु भएको छ, यो आफैमा सराहनीय छ।
त्यस्तै कार्यक्रममा उपस्थित ह्याङ्ला आदिवासी तामाङ समाज भक्तपुरको सचिव मानध्वज तामाङले सोनाम ल्होछार कार्यक्रम आयोजनाको लागि सहयोग गरेकोमा गाउँपालिकालाई धन्यवाद व्यक्त गरे।
पाँचै वडालाई एकै उसमा गरेर चारले जुन आयोजना गरेकोमा म सर्वप्रथम गाउँपालिकाको सम्पूर्ण गाउँपालिकाका पदाधिकारीहरू र त्यहाँको प्रशासन अधिकृतज्यू लगायतलाई सर्वप्रथम पहिला म धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको मूल आयोजकको संयोजक हिरालाल तामाङले यो 5 वर्षमा सुनापति गाउँपालिकाको पाँचै वडामा ल्होछार कार्यक्रम पुर्याउने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको बताए।
विगतको वर्ष झैँ यो पटक हामीले सुनपति गाउँपालिकामा यसभन्दा अगाडि गाउँपालिकाबाट हामीले केन्द्रीकृत कार्यक्रम गर्दै आएको थियौँ र यो वर्षदेखि हामीले सुनपतिको पाँचैवटा वडामा ल्होसार कार्यक्रम पुग्नुपर्छ भनेर हामीले ल्होसार कार्यक्रम गर्दैछौँ र यसको लागि हामीले पहिलो पटक सुनपति गाउँपालिकाबाट हामीले विकेन्द्रित कार्यक्रम पनि गर्दैछौँ र त्यसैको सन्दर्भमा यसभन्दा अगाडि सुनपति गाउँपालिकाको केन्द्र हिलीदेवी मात्र कार्यक्रम गर्दै आएको थियो भने यो वर्ष हामीले बेथानबाट सुरुवात गर्दैछौँ र यहाँहरूलाई जानकारी गराउँ, यो कार्यक्रम हाम्रो 5 वर्षमा पाँचै वडामा पुर्याउने अभियानको साथमा यो पहिलो पटक हामीले सुनपतिमा बेथानबाट यो कार्यक्रम आयोजना गर्दैछौँ।
तामाङ समुदाय सांस्कृतिक पुनर्जागरणको अभियानमा रहेको र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई पहिचानको आन्दोलनमा तामाङ समुदायले मनाउँदै आएको सोनाम ल्होछार जस्तो सांस्कृतिक पर्वलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने अभियानमा आफूहरू लागि परेको बताए।
यतिखेर हामी तामाङ समुदाय सांस्कृतिक पुनर्जागरणको अभियानमा छौँ। यो सांस्कृतिक पुनर्जागरणको अभियानमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई हाम्रो यो पहिचानको आन्दोलनमा र हाम्रो यो तामाङ समुदायले मनाउँदै आएको यो सांस्कृतिक पर्वलाई राज्यले सम्बोधन गर्नुपर्छ र भन्ने चाहिँ हामी अभियानमा लागेका छौँ। विगतको दिनमा यहाँहरूलाई स्मरण गरौँ, 2051 सालबाट ल्होसार कार्यक्रमको लागि चाहिँ नेपाल सरकारले एक दिन सार्वजनिक बिदा दिँदै आएको खण्डमा विगतको वर्षहरूमा यो नेपाल सरकारले ल्होसारको सार्वजनिक विद्यालय समेत कटौती गरेर हाम्रो तामाङ समुदायमाथि अपमान गरेको थियो। यसलाई पनि हामी सांस्कृतिक कर्मीहरू, हामी यो पहिचानको आन्दोलनमा हिँडेको अभियन्ता कर्मीहरूले यसलाई विरोध गर्यौँ र यो वर्षदेखि पुनः नेपाल सरकारले ल्होसार कार्यक्रमको विधालाई पनि निरन्तरता दिएको छ र जसले गर्दा पनि हामीले यो सामूहिक कार्यक्रमबाट राज्यलाई पनि हामी राज्यको पनि ध्यान आकर्षण गराउनको लागि हामीले यो कार्यक्रम सांस्कृतिक रूपमा मनाउँदैछौँ। अर्को कुरा, यो सांस्कृतिक कार्यक्रम सँगसँगै हामीले राज्यलाई दबाब दिनको लागि पनि यो हाम्रो पहिचानको आन्दोलनसँग जबसम्म हाम्रो संस्कार संस्कृतिलाई राज्यबाट सम्बोधन गरिँदैन तबसम्म हाम्रो यो कार्यक्रम चाहिँ हामी सदैव चाहिँ यो विरोध स्वरूप चाहिँ हामी यो सार्वजनिक कार्यक्रम गर्दैछौँ। तामाङ समुदाय सदैव राज्यको चाहिँ विद्रोही शक्तिको रूपमा चाहिँ हामी बस्नु परेको छ। सधैँभरि हाम्रो पहिचानको आन्दोलनलाई यो देशको केन्द्रीय राज्य सत्ताले हामीलाई सम्बोधन गर्न सकिरहेको छैन। यसले गर्दा पनि हामी यो पहिचानको आन्दोलनमा सँगसँगै छौँ।
कार्यक्रममा सुनापतिको माटोमा जन्मिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल व्यक्तित्वहरूलाई सोनाम ल्होछार कार्यक्रमको नागरिक अभिनन्दनबाट सम्मान गरिने भएको छ। जस अन्तर्गत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जनकलाकार मानबहादुर दोङ, सुनापति गाउँपालिका वडा नम्बर 4 मा रहेको डहु माध्यमिक विद्यालयको प्रधानाध्यापक दलबहादुर तामाङ, त्यस्तै सुनापति गाउँपालिका वडा नम्बर 4 भुवासामा रहेको सुनापति भुवासा च्यारिटी मेडिकल सेन्टर प्रालीका अध्यक्ष तथा धर्मगुरु विमानसिंह तामाङ नवङ पाल्देन रहेका छन्।
तिनै सुनपतिको माटोले जन्माएको तिनै हाम्रा नेपाल विद्युत प्राधिकरणका एमडी कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो पटक हामीले सुनपतिको नागरिक अभिनन्दनबाट हामीले सम्मान गर्नेछौँ। यो सँगसँगै हामीले तामाङ समुदायमा मात्र नभइकन नेपाली गीत सङ्गीतको क्षेत्रमा ती जनकलाकारको उपाधि पाउन सफल, यो सँगसँगै सायद तामाङ गीत सङ्गीतको पहिचानको आन्दोलनमा होस् या तामाङको भाषा धर्म संस्कार संस्कृतिको आन्दोलनमा होस्, आफ्नो कलमको माध्यमबाट आफ्नो गीत सङ्गीतको माध्यमबाट तामाङ समुदायलाई जागरणको अभियानमा निकै नै जोड्न प्रेरित ती हाम्रा आदरणीय कलाकार मानबहादुर दोङ, जसले आज अन्तर्राष्ट्रिय तामाङ गीतको लेखकको रूपमा पनि उहाँको शब्दलाई आज अन्तर्राष्ट्रिय तामाङ गीतको रूपमा पनि यहाँ चिरपरिचित रहेको छ। विश्वभरि उहाँले लेख्नुभएको गीत आज तामाङ जागरणको अभियानको रूपमा अन्तर्राष्ट्रिय तामाङ गीतको रूपमा गीतको लेखक शब्दकार मानबहादुर दोङलाई पनि हामीले यो पटक ल्होसार कार्यक्रमको सन्दर्भमा हामीले नागरिक अभिनन्दन गर्दैछौँ। यति मात्र नभइकन हामीले रामेछाप जिल्लाको सुनपति गाउँपालिकामा रहेको डहु माविबाट जसरी रामेछाप जिल्लामा मात्र नभइकन नेपालको सामुदायिक विद्यालयमा जसरी उहाँले उत्कृष्ट व्यवस्थापनको रूपमा चाहिँ एउटा उपाधि पाउन सफल भएको छ, ती व्यवस्थापनबाट आज सामुदायिक विद्यालयले पनि राज्यको जुन खालको पहुँचमा एउटा नेपाल सरकारको इज्जत राखेको छ, तिनै हाम्रा सुनपतिका आदरणीय डहु माविका प्रिन्सिपल दलबहादुर तामाङलाई पनि उहाँ एउटा कुशल व्यवस्थापकको रूपमा जसरी आफ्नो छुट्टै पहिचान सफल बनाउन सफल भएकोमा हामीले डहु माविलाई पनि यो पटक हामीले सुनपतिको यो बृहत ल्होसार कार्यक्रमबाट हामीले नागरिक अभिनन्दन गर्दैछौँ। यो सँगसँगै हामीले अन्तिममा यो पटक हामीले चारजना महानुभावहरूलाई हामीले सम्मान गर्दैछौँ। अन्तिममा जसरी लकडाउनको बेलामा होस् या त्योभन्दा अहिलेसम्म पनि सुनपति गाउँपालिकाको विभिन्न भाषा धर्म संस्कार संस्कृतिको संरक्षण मात्र नभइकन त्यहाँको जनताको हरेक सेवा समस्यामा सदैव नजिक रहेर त्यहाँको सुनपतिलाई सामाजिक अभियन्ताको रूपमा चाहिँ सहयोग गर्नुहुने हाम्रा च्यारिटी मेडिकल सेन्टरका सञ्चालक, यो सँगसँगै बौद्ध धर्म अध्ययन केन्द्र भोसाका धर्मगुरु श्रद्धेय धर्मगुरु विमान सिंह तामाङ गावाङ पाल्देनज्यूलाई पनि यो पटक हामीले सामाजिक अभियन्ताको रूपमा उहाँले खेल्नुभएको सुनपतिमा खेल्नुभएको महान कार्यको लागि हामीले सम्मान गर्दै यस पटकको ल्होसार कार्यक्रममा हामीले उहाँलाई पनि नागरिक अभिनन्दनद्वारा हामीले सम्मान गर्दैछौँ। यो चारवटा महानुभावहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम हाम्रो कार्यक्रम आयोजक कमिटीबाट टुङ्गिसकेको छ। यो कुरो पनि हामी आजको पत्रकार भेटघाटबाट हामी यो कुरो पनि सार्वजनिक गराउन चाहन्छौँ।
कार्यक्रममा पहिलो नेपाल आइडल बुद्ध लामा, सेलो सम्राट प्रेम लोप्चन, नेपाल तामाङ घेदुङका सांस्कृतिक संयोजक छेवाङ तेन्जिङ लामा, गायकहरू अभिषेक तामाङ, सरोज योन्जन, प्रवीण मोक्तान, प्रदीप लामा, अर्जुन पूर्वेली, अनुष योन्जन, राजकुमार तामाङ, गायिकाहरू जिग्मे छेउकी घिसिङ, अग्निसा लामा, ऱ्यापरहरू हुरिक्यान लामा, चर्चित दोङ, चर्चित हास्य कलाकार सुबोध गौतम एकदुमेको साथै लामा बोन्बो ताम्बाको झाँकी र मादले सङ्घ र पुष्प जागरण सांस्कृतिक परिवारको बेजोड प्रस्तुति रहने भएको छ।
कार्यक्रमको सञ्चालन रेडियोकर्मी कर्मा लामाले गर्ने भएका छन्।